तपाईँको पालो आउँछ अहिले।
हेर यतिखेर आएर युट्युब च्यानल त सुरु भइसक्यो, धर्काइसक्यो।
यसले फ्रीमा दिएको छ औषधि।
डराउनु पर्दैन।
महिला डाक्टरले नै गर्नुहुन्छ। सुन्नु न, सुन्नु न हजुर, है त्यहाँ महिला डाक्टर हुनुहुन्छ, उहाँले यही माग्नु चाहिँ महिला त्यहाँ त महिला डाक्टरले मात्रै हेर्नुहुन्छ।
कति बुढी बुढी आउनुभएको छ।
स्त्री रोग सम्बन्धी एक 13 नम्बर वडा कार्यालयका वडा अध्यक्ष
अर्को वर्ष पनि हुन्छ नि फेरि। फेरि पनि आउँदा फेरि सहयोग गर्नुपर्छ।
ग्रहण गर्नको निमित्तै म
आउनेहरू यहाँहरूको सहयोगको अपेक्षा सधैँ राख्छौँ हामी है।
पनि हार्दिक अनुरोध गर्दछु।
मनेन राई, म एसआर हो, गाइने डिपार्टमेन्टको बिपिकेएचएस हस्पिटल। त्यही अब तल इन्फेक्सनहरू लिएर आउनुपर्छ होइन, त्यसको लागि अब त्यही फोहोर पानीहरू बग्यो भनेर आउनुभयो। धेरै जसो चाहिँ अब भनौँ एक दुईजना चाहिँ तल पलिप्स भन्छौँ हामी, त्यो मासु पलाएको भएर होइन, मासु पलाएको भएर आउनु भएको छ। अनि अरू एक दुईजना दुईजना जति चाहिँ हामीले भेटाएको भनेको त्यो पाठेघर खसेर चाहिँ आङ खसेर आउनु भएको छ। एकजनाको चाहिँ अब जस्तै पुरै आङै तलै खसेछ, उहाँ चाहिँ अब पहिलादेखि नै 10-20 इयर्स अगाडिदेखि नै झरेको भन्नुहुन्छ, नआएको भन्नु चाहिँ उहाँले अब त्यहाँ तल आएर देखाउनु पनि अप्ठ्यारो लाग्यो भन्नुहुन्छ होइन। अनि अर्को एकजना चाहिँ यहीँ हाम्रो चिनेकै एकजना म्यामको नै आफ्नै मान्छे पनि, उहाँलाई पनि तल आएर देखाउनु मलाई चाहिँ अब लाज भयो, झन् चिनेको मान्छे भएर झन् लाज भयो भन्नुहुन्छ कि। अनि यहाँ आएर घरकै छेउमा छ भनेर मात्रै देखाएको भन्नुभयो। दुईजना त्यस्तो हुनुहुन्थ्यो। अरू धेरै जसोको चाहिँ समस्या भनेको त्यही इन्फेक्सन। अनि हामीले चाहिँ अब धेरै हाइजिनको कुराहरू पनि सिकायौँ उहाँहरूलाई, अब कसरी गर्ने के गर्ने, सरसफाइमा चाहिँ ध्यान दिनु भनेर। अनि कतिजना चाहिँ पहिलादेखि नै अब यही फोहोर पानीहरू बगिरहेको थिए, तर पनि आउनु चाहिँ उहाँलाई गाह्रो भयो। किन भन्दाखेरि चाहिँ अब फोहोर पानी बग्ने अनि गनाउने अनि हामीलाई देखाउन चाहिँ अब अप्ठ्यारो भयो, अलिकति लाज हुने त्यो भन्नुभयो। अनि मेन चाहिँ उहाँहरूलाई त्यो अब सबसे ठुलो प्रब्लम दिएको चाहिँ अब लाज हुन्छ नि उहाँलाई देखाउनु, एक्जामिनेसन गर्न चाहिँ लाज भयो कि कुराहरू गर्नुभन्दा पनि।
जस्तो
आएर सबै उहाँहरूलाई थाहा छ, हामीलाई यस्तो यस्तो छ सबै भन्नुहुन्छ, आफ्नो प्रब्लम पनि आफै भन्नुहुन्छ नि, यो यो समस्या हुनसक्छ है पनि भन्नुहुन्छ कि। अनि आएर अब देखाउनु एक्जामिन गर्नु चाहिँ अलिकति गाह्रो मान्ने। अब त्यही उहाँलाई चाहिँ अब हामीले त्यही भन्यौँ, देखाउनुपर्छ, नदेखाइ अब हुँदैन होइन, अब सुनेको भरमा त मिल्दैन, हामीले पनि जाँच गर्नुपर्छ। कति जाँचहरू त अब फेरि गाइनेको त अब त्यही योनिको भागहरू नै हेर्नुपर्ने हुन्छ, उहाँहरूलाई चाहिँ त्यसमा चाहिँ समस्या छ।
सुरु।
राम्रै छ होइन। अब यो जानकी टोल सुधार समितिले महिलाहरूको लागि अब देउसी भैली कार्यक्रम गरेर होइन यो कार्यक्रम राखिदिनु भयो, डक्टरहरू बोलाएर एउटा स्वास्थ्य शिविर राखिदिनु भयो, त्यो धेरै राम्रो छ। अब यसको लागि हामी खुलेरै बोल्नुपर्छ होइन, पहिलाको जस्तो जमाना छैन, रोगलाई लुकाएर बस्ने होइन। हामीले डक्टरहरूलाई सल्लाह गर्दाखेरि पनि परामर्श लिँदा पनि सबै कुरा खुलेरै गर्नुपर्छ होइन। सबै कुरा राम्रै लागेको छ हामीलाई। यो कुरा चाहिँ अब पहिलाको जस्तो धकाएर बस्ने जमाना छैन, खुलेर आफ्नो रोगको बारेमा अगाडि बढेर जानकारी दिँदाखेरि नै हाम्रो उपचार राम्रो हुन्छ र अगाडि बढिन्छ भन्ने म यही चाहन्छु। अब यस्तै छ होइन।
जस्तो।
टोल सुधार समितिको अध्यक्ष। हामीले
योभन्दा अगाडिदेखि नै हामीले स्वबाट उठेको काम, सामाजिक काम अनि स्वास्थ्य र सरसफाइ सम्बन्धी र सुरक्षा सम्बन्धीको यो सबै स्वबाट उठेको कामहरू गर्दै आएकोमा यो पालि चाहिँ हामीले स्वास्थ्य सम्बन्धी शिविर राखेर निःशुल्क रूपमा हाम्रो यो 13 नम्बर वडा भरिरहेका दुःख पिरमार्कामा परेका जो नजिक अस्पताल भएर पनि उपचार गर्न जानलाई चाहिँ सक्नुहुन्न, उहाँहरूले चाहिँ स्वास्थ्य बिमा गर्नलाई चाहिँ आफ्नो रकमको अभावको कारणले रोग लुकाएर चाहिँ जो बसिरहनु भएको छ उहाँहरूलाई लक्षित गरेर हामीले गत तिहारमा देउसी खेलेर केही रकम जम्मा गरेका थियौँ। त्यो रकमबाट चाहिँ हामीले यी असहायहरूलाई चाहिँ समाज सेवा मार्फत चाहिँ उहाँहरूलाई औषधि उपचार गराउने हामीले निधो गरेर हामीले 13 नम्बर वडाका वडा अध्यक्ष नेत्र काफ्लेज्यूसँग उहाँको संयोजनमा र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गएर हामीले समन्वय गरेर उहाँको सहकार्यमा चाहिँ हामीले यी दिदीबहिनीहरूको लागि चाहिँ रोगमुक्त होस् भन्ने हिसाबले अहिले हामीले यो शिविर सञ्चालन गरेका छौँ।